हाउसमा पनि डाक्टर साहबले राख्नुभयो अनि अर्को एकजना मान्यले राख्नुभयो, मैले सुनिरहेको थिएँ। त्यसो गर्दा अहिले चर्चा पक्का पनि छ र अहिले खुसीको कुरो के छ भने सेयर मार्केट माथि गएको छ। त्यो हामी सबै खुसी नै हुनुपर्छ। यसमा 60 लाखभन्दा बढी यसमा सेयर मार्केटमा
लगानीकर्ताहरू।
लगानीकर्ताहरू हुनुहुन्छ। यो बिचमा अलिकति घटेर गएको हुँदा चाहिँ अलिकति चिन्ता पनि थियो र अहिले बढ्दा सबै खुसी हुने कुरा नै भयो। बढ्नुको अलिकति कारण पनि छ। खास गरी म बजेटको वरिपरि राष्ट्र बैङ्कको त्रैमासिक समीक्षाको बेला अलिकति इज गरिएको थियो। त्यो सल्लाह गरेर राष्ट्र बैङ्कसँग केही मौद्रिक नीतिहरूमा केही पोलिसीहरूमा सरलीकृत गरेपछि लगभग लगभग 2200 2400सम्म पनि पुग्यो। जस 2000 भन्दा मुनि नै थियो म अर्थमन्त्री हुँदा, त्योभन्दा माथि गयो, त्यो स्वाभाविक थियो। त्यसपछि हामीले बजेटमा केही कार्यक्रम केही राख्यौँ, मौद्रिक नीतिसँग सम्बन्धित ओरिएन्टेसनहरू त्यहाँ राख्यौँ। त्यसमध्येका अहिले मौद्रिक नीति आउँदा 6वटा जति मेजर मेजर विषयहरू सम्बोधन भएका छन्। त्यसले चाहिँ सार्वजनिक वित्त नीति र मौद्रिक नीति मिल्दैन, तालमेल हुँदैन भन्ने भाष्यलाई अलिकति क्रस गरेर राष्ट्र बैङ्क र अर्थ मन्त्रालय बिच पोलिसीगत रूपले एकरूपता भयो, जसले पनि अलिकति बढाएकै छ। त्यो राम्रो भएको छ। 6वटा जति बजेटमा बोलिएका कुराहरू यसमा आएको छ र अरू प्लस केही सजिलो पनि गरिएको छ। र त्यसमा बाहिर टिप्पणीहरू पनि आएको छ। खुला समाज हो, आउनु स्वाभाविक हो। डाक्टर साहबले पनि हाउसमा पनि बोल्नुभयो। विगत शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई गभर्नरले सपोर्ट गर्नु भएन, प्रचण्डको नेतृत्व सरकारलाई पनि गभर्नरले सपोर्ट गर्नु भएन। अहिले आफूसँग वैचारिक निकटता भएको प्रधानमन्त्री र अर्थमन्त्री आएको हुनाले उहाँले खुकुलो गर्नु, उहाँको आफ्नो ट्रेन्डभन्दा विपरीत अलि खुकुलो नीति लिनु हो र यसले राम्रो गर्यो भन्ने पनि आयो। मान्छेको मुख त ठुन्न सकिन्न, मान्छे आफ्नो ढङ्गले हेरिरहेको छ, कहीँ न कहीँ अलिअलि त्यो पनि देखिन्छ। हामी यहाँ खुलै बोल्नुपर्छ, हामी जनताका प्रतिनिधि हौँ। तर चाहिँ हामी समग्रमा भन्दा चाहिँ वित्त नीति र मौद्रिक नीतिको तालमेल यसबाट मिलेको छ। र त्यसमा एउटा कारण चाहिँ हामी बजेटकै बेला चाहिँ सम्भावित मौद्रिक नीति के हुन सक्छ हामी छलफल गरेका थियौँ। हामीले नाङ्गो आँखाले हेर्दा लसमा चलिरहेका कम्पनीहरूलाई नाफा देखाएर आइपिओहरू जारी भएका छन् र त्यसको अहिले पनि सेयर मूल्य माथि छ भन्दा कहीँ न कहीँ मेनिपुलेसन छ। राज्यले हेर्ने, नियामकले हेर्ने त्यही नै हो, किन आम जनताले सबै बुझ्दैन। जनताले त पक्का पनि यसमा नाफा नै होला, पक्का पनि राम्रो होला भनेर आफूसँग भएको अलिकति सानो पकेट मनी कटाएर अलिकति भोलि के गरौँ भनेर राखेको हुन्छ। त्यो कुरो कसले हेर्ने भन्दा नियामक निकायले हेर्ने हो, जनप्रतिनिधिहरूले हेर्ने हो। त्यसो हुँदा केही न केही कुराहरू अहिले अस्वाभाविक देखिन्छन्। त्यो कुरा चाहिँ धितोपत्र बोर्डले, नियामक निकायले हेर्नुपर्छ नै, नत्र चाहिँ भोलि फेरि एक कुनै ठाउँमा गएर क्र्यास हुँदा चाहिँ बिहोर्ने भनेको जनताले हो, तपाईँ हामीले जवाफ दिनुपर्ने। जसरी अब विगतमा राम्रो हुँदासम्म हाम्रो ध्यान गएन चाहिँ सहकारीहरूको, अहिले ठुल्ठुला सहकारीहरू क्र्यास हुँदा चाहिँ आम जनताको समस्या चाहिँ हामीले नै बोक्नुपर्छ, हामीले नै गर्नुपर्छ। अहिले बजेटमा पनि बोलियो, अहिले चाहिँ उसमा पनि आयो, 5-5 लाख हरेकलाई चाहिँ फिर्ता दिने, कहाँबाट भन्दा नजिकका घरवालाको धितो राखेर भए पनि वाणिज्य ब्याङ्कमा दिने भन्ने मौद्रिक नीति ल्याइयो। बजेटमा पहिले बोलियो, अहिले मौद्रिक नीतिमा। सामान्य कुरा हेर्दा त आफ्नो रिस्कमा राखेको हो नि, त्यो त आफ्नो रिस्कमा राख्यो, आफ्नो रिस्कमा गयो, अनि राज्यको दायित्व त हुँदैन। तर जनताको डुबिसकेपछि राज्य त अगाडि आउनुपर्ने हुन्छ। धितोपत्र बोर्डमा प्रोफेसनल नेतृत्व कसरी लिने? अब हामी त सरकारमा छैनौँ, डाक्टर साहबहरू सरकारमा हुनुहुन्छ। डाक्टर साहबको दुःख पनि त्यही हो, मेरो दुःख पनि त्यही हो। मैले हाउसमा बोलेँ कि यसमा यति धेरै कर्पोरेट हाउसको चासो छ। मुख्य चासो चाहिँ के छ भने त्यहाँ नियामक एउटा राम्रो आओस्। मेरो बल पुरै प्रधानमन्त्रीसँग पनि, सत्तारूढ गठबन्धनको अध्यक्षसँग पनि मेरो के थियो भने प्रोफेसनल मान्छे ल्याउँ, काम गर्ने प्राइभेट सेक्टरकै हो। आखिरी हामी अर्को दोस्रो प्राइभेट सेक्टरलाई एउटा स्टक एक्सचेन्ज दिउँ भने सबैको सहमति थियो, कोही दलले पनि नो भनेको छैन। अहिले सरकारको छ, अर्को सरकारी छ, अर्को चाहिँ कम्पिटिसनमा आओस् भन्ने नै छ। तर पहिले म्याच फिक्सिङ नहोस्, किन यो क्षेत्र सुधार गर्नु छ। जो मान्छेले धितोपत्र के अरे स्टक एक्सचेन्ज चाहिएको छ उसैले आफ्नो मान्छे ल्याउने खालको नहोस्, फेयर मान्छे ल्याउँ, राम्रो रेफ्री ल्याउँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड रेफ्री ल्याउँ, राम्रो खेलाओस्, किनभने यसले धेरैलाई खेलाउनु छ। स्टकको कुरा गौण कुरा हो भन्यो, तर चाहिँ त्यहाँ छैन र यहाँ छ सबभन्दा ठुलो खेल। त्यसमा म कसैलाई आरोप लाउँदैन, तर यो ठुला दलहरूको गठबन्धनले राम्रो चाहिँ रेफ्री ल्याउनुहोस्, अम्पायर राम्रो ल्याउनुहोस्, धितोपत्र बोर्डको अध्यक्ष राम्रो ल्याउनुहोस्, जसले आफै यो कुरा सबै नियमन गर्दै नयाँ स्टक एक्सचेन्ज दिए पनि हुन्छ। हामी प्रतिपक्षी दलको कुनै गुनासो छैन, तर प्रोफेसनल्ली आओस्, त्यहाँ कुनै लेनदेन ह्याङ्की प्याङ्की कुनै मिलोमतो गरेर नआओस्।
नेपालखबर.com,